कृषि विकास कार्यालय दैलेखले फलफुल तथा कृषि उपजलाई सुरक्षित तवरले भण्डारण गर्ने उद्देश्यसहित कोल्ड स्टोर सञ्चालनमा ल्याएको छ। 150 मेट्रिक टन क्षमताको 3वटा चेम्बरसहित अत्याधुनिक सुविधायुक्त कोल्ड स्टोर सञ्चालनमा ल्याइएको हो। भण्डारण गर्ने कोल्ड स्टोर नहुँदा सस्तोमै कृषि उत्पादन बेच्न बाध्य किसानले अब सिजन अफ भएपछि आफ्ना उत्पादन उचित मूल्यमा बेच्न पाउने भएका छन्।
भविष्यमा चाहिँ एकदमै राम्रो हुने चाहिँ हामीले अपेक्षा पनि गरेका छौँ। कसरी भने जस्तो बजार व्यवस्थापन राम्रो नभएको खण्डमा कोल्ड स्टोरमा सुरक्षित साथ केही समय राख्न सकिने अवस्था भयो भने किसानलाई अझै राहत पुग्नेछ र अझै हौसला किसानलाई माथि हौसला पनि बढ्नेछ। यो त अहिलेको अवस्थामा पनि सुन्तलाहरू बिक्री नभएर गाउँघरमा ठुलो समस्याको रूपमा छ। पहिला त त्यो छँदै थियो, अहिले पनि किसानको सुन्तला राम्रोसँग बिकिरहेको छैन।
गत सालतिर दैलेखमा यो चिस्यान केन्द्रको व्यवस्था नभएको हुनाले अब थोरै पैसा भए पनि अब सस्तै मूल्यमा भए पनि बाहिर लगेर बेच्ने परिस्थिति भयो। तर यो वर्ष के छ भने अब यो अहिले कृषि विकास कार्यालय दैलेखले कोल्ड स्टोरको व्यवस्था गरेको छ। त्यो भए हुनाले अहिले हामीले केही अलिकति भएको अलि बेमौसमी अलि पछि अलि मूल्य पाइएला भनेर त्यसमा कोल्ड स्टोरमा राखेर अलि पछि गर्मी सिजनमा बेच्ने त्यो मानसिकता मैले बनाएको छु। यसको व्यावसायिक सम्भावना असाध्यै राम्रो छ र यसको यो अरू जस्तो यसलाई रोग लाग्ने औषधि प्रयोग गर्नुपर्ने त्यस्तो पनि केही रहेनछ। त्यो भएर यो चाहिँ यो सुन्तलाहरू अरूभन्दा पनि यो अझ चाहिँ बलियो खालको जस्तो चाहिँ लाग्यो मलाई।
कोल्ड स्टोरले विशेष गरी सुन्तला र आलु किसानलाई लाभ मिल्ने अपेक्षा गरिएको छ। तरकारीको अलावा सुन्तला अत्याधिक उत्पादन हुने जिल्लाको सूचीमा दैलेख अग्रस्थानमा छ। जिल्लाको 615 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिएको तथ्याङ्क छ। गत वर्ष 5900 मेट्रिक टन सुन्तला उत्पादन भएकोमा यस वर्ष केही वृद्धि भएर करिब 6500 मेट्रिक टन पुगेको छ।
हामीले जस्तो किवी चाहिँ 3-4 जना किसानको राखेका छौँ, सुन्तला चाहिँ एकजना मात्रै किसानको राखेका छौँ। अहिले जिल्लाको लगभग करिब 615 हेक्टर क्षेत्रफलमा चाहिँ सुन्तला खेती चाहिँ हुन्छ। यसमा पनि लगभग गत साल चाहिँ 5900 मेट्रिक टन चाहिँ सुन्तला उत्पादन भएको थियो भने अहिले चाहिँ केही बढेको चाहिँ पाएको छौँ हामीले।
कति महिनाको क्षमता हुन्छ यसमा?
महिना चाहिँ अब यो बाली अनुसार हुन्छ। जस्तो सुन्तलाको 2 देखि 3 महिना, किवीको 2-3 महिना, लगभग 2-3 महिनासम्म चाहिँ हामीले स्टोर गर्न सक्छौँ।
सुन्तलासँगै जिल्लामा उत्पादन हुने किवी, जुनार, कागती, स्याउ, तरकारी र फलफुल भण्डारण गर्न सकिने भएपछि किसानमा उत्साह थपिएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको करिब 60 लाख लागतमा 2 वर्षअघि नै कोल्ड स्टोर भवन निर्माण सम्पन्न भइसकेको थियो। थप 79 लाख रुपियाँ बराबरको उपकरण जडान गरी कोल्ड स्टोर सञ्चालनमा ल्याइएको हो। AP1 HD टेलिभिजनका लागि दैलेखबाट विशाल सुनारको रिपोर्ट।